सरकारले भारतका राष्ट्रपति प्रणब मुखर्जी नेपाल आउने दिन अर्थात कार्तिक 17 गते सार्वजनिक बिदा दिने निर्णय गरेपछि सामाजिक सञ्जालमा जनआक्रोश पोखिएको छ। सर्वत्र आलोचना भएको छ। फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा बिदा दिइने निर्णयमा सर्वसाधारणले आपत्ति जनाएका हुन्। निकटका छिमेकीप्रति सम्मान जनाउन यस्तो निर्णय गरिएको सरकारको दावी भए पनि चर्को आलोचना भइरहेको छ। बिहिबार मन्त्री परिषदले भारत र चीनका राष्ट्रपति नेपाल आउँदा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सामाजिक सञ्जाल ट्विटर तथा फेसबुकमा सर्वसाधारणले भारतसँग समानताको सम्बन्ध बनाइनु पर्नेमा चीनको नाम जोडेर भारत भक्ति देखाउन खोजिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनीहरूले सरकारको यो कदमले नागरिकमा राष्ट्रको शिर निहुरिएको र लज्जाबोध महसुस भएको उल्लेख गरेका छन्। उसो त कार्तिक 17 गते दिन लागि सार्वजनिक बिदाबारे नेकपा एमालेको भातृ संगठन अन्यराज सोबिउले पनि आपत्ति जनाएको छ। अन्यराज सोबिउले विज्ञप्ति जारी गर्दै नेपाली जनताको शिर निहुरिने काम भएको भन्दै सरकारको आलोचना गरेको हो। सरकारले 18 वर्षपछि भारतीय राष्ट्रपति नेपाल भ्रमणमा आउन लागेको र चीनका राष्ट्रपति पनि छिट्टै आउने बताउँदै निकटतम छिमेकी र ठूला पाहुनाप्रति आत्मीयता देखाउन खोजिएको जनाउँदा सामाजिक सञ्जालहरूमा भारतका राष्ट्र प्रमुख नेपाल आउँदा नेपालले सार्वजनिक बिदा दिँदा के भारतले पनि नेपालका राष्ट्र प्रमुखलाई यत्तिकै सम्मान देलान् त भन्ने प्रश्न उठेका छन्। पञ्चायतकालमा राजा विदेश जाँदा र फर्किँदा बिदा दिने चलन थियो। विदेशी राष्ट्र प्रमुख बारे पनि त्यस्तै व्यवस्था थियो। राजा रानी र मुमा बडा महारानीको जन्मदिनमा पनि बिदा दिइने गरिन्थ्यो। प्रजातन्त्र हुँदै राजतन्त्र मासेर गणतन्त्र स्थापना भइसक्दा पनि उच्च पदमा पुग्ने राजनीतिकर्मीको मानसिकता परिवर्तन हुन नसकेको भन्दै सर्वसाधारणले सामाजिक सञ्जालहरूमा सरकारको चर्को आलोचना गरेका हुन्। क्यामेरामा साधुराम लामिछानेका साथ सन्तोषी अधिकारी, काठमाडौँ।